जो व्यक्तिलाई मान सम्मान पच्दैन नि, जो व्यक्तिलाई मान सम्मान पाउनेवाला त्यो डिजर्भ गर्दैन, जो व्यक्ति मान सम्मान पाउनेवालामा आउँदैन, त्यो व्यक्तिहरूलाई मान सम्मान दिनुभयो भने अनि बौलाउँछ क्या मान्छे। त्यति बेला हो बौलाउने। त्यसले बौलाएको कुकुरले टोके जस्तै त्यसले सबैलाई टोक्दै हिँड्न थाल्छ, किनकि उसलाई त्यो पच्दै पच्दैन। शरीरमा पनि कुनै चिज पचेन भने, हामीले खाना खाएको पचेन भने के हुन्छ त? फुड पोइजनिङ हुन्छ, भमिटिङ आउँछ, कहिलेकाहीँ त ज्यानै जान्छ। भमिटिङ आएन भनेर समयमा उपचार भएन भने त्यो फुड पोइजनिङले हाम्रो ज्यान लिन सक्छ। हो, त्यस्तै फुड पोइजन जस्तो हुन् ती व्यक्तिहरू के, जो व्यक्तिलाई मान सम्मान, तपाईँको माया प्रेम, तपाईँको सहयोग पच्दैन नि, त्यो व्यक्तिहरू त्यस्तै हुन्छन्। जस्तो कि एउटा कुकुरलाई कुकुरको टाउकोमा श्रीपेच लगाइदिनु भयो भने त्यसले पट्टा लगाउन दिन्छ त गलामा? दिँदैन नि त, कहाँ समात्नै दिँदैन, कति गाह्रो हुन्छ। अनि बौलाएर हिँड्छ, श्रीपेच लगाएर बौलाएर हिँड्छ ऊ। श्रीपेच लगाएपछि उसलाई नगरपालिकाले कतै केहीले उसले कसैले पालेको होइन, यो कसले के लगाइदिएको जिस्केर भन्छन्, मारी पनि दिन सक्छन्। पट्टा लगाएको छ भने त कसै घर पालुवा भन्ने हुन्छ नि त। जतिसुकै कुकुर पनि जतिसुकै राम्रो नस्लको होस्, जतिसुकै महँगो होस्, जतिसुकै जेसुकै होस् होइन, जतिसुकै प्रेम गर्नुहोस्, उसले लाउने भनेको गलामा पट्टा नै हो, काम भनेको भुक्ने नै हो। त्यहाँभन्दा उसको काम केही पनि छैन। त्यही दुई चिजको लागि हो, भुक्ने अनि पट्टा लगाउने। श्रीपेचको अधिकारी हुँदैन, उसको अधिकारी हुँदैन, ऊ श्रीपेच लगाउन डिजर्भ गर्दैन। हो, त्यस्ता कुकुर जस्ता व्यक्तिहरूलाई जब श्रीपेच लगाइदिनुहुन्छ, उच्च आसनमा बसाइदिनुहुन्छ, उसलाई एकदम मान सम्मान दिनुहुन्छ नि, अब ऊ बौलाउँछ के, निश्चित रूपमा बौलाउँछ। अनि टोक्न थाल्छन् तिनीहरूले, कुकुरले टोके जस्तै टोक्न थाल्छन्। अनि कसलाई त कुकुर पनि बौलाएपछि आफ्नै मालिकलाई टोक्छ नि त्यो सबभन्दा पहिले। कुकुर जस्तो वफादार को हुन्छ र? कुकुरलाई वफादारमा गनिन्छ प्राणीहरूमा, एकदम वफादार हुन्छ। तपाईँले जति पिटे पनि आफ्नो मालिकको खिलाफ जाँदैन। उसले टोक्ने मालिकलाई भनेको बौलाएर मात्रै हो। हो, त्यस्तै ती कुकुर बौलाए जस्तै ती मान्छे बौलाउँछन् र अनि तपाईँलाई त के हो र यो? यो के हो? त्यो केही पनि होइन। तपाईँ कहीँ बसिराख्नु भएको छ भने त्यस्ता मान्छेले तपाईँ उठ्नुहोस् त म बस्छु पनि भन्छन्, भन्न बेर लाउँदैनन्। तपाईँ यहाँ उठ्नुहोस् त, तपाईँ कुर्सी तानेर बस्नुहोस् न भन्छन्। शिष्टता नै हुँदैन यिनीहरूसँग, शिष्टाचार नै हुँदैन यिनीहरूसँग, अलिकति पनि दिमाग हुँदैन यिनीहरूको। सुन्दा तितो लाग्छ, यो सुन्दा तितो लाग्छ क्या, तर हो यही सत्य कुरा, सत्य यही हो। यिनीहरूलाई न ज्ञानको कुरा पच्छ, न यिनीहरूलाई उपदेशको कुरा पच्छ, न यिनीहरूलाई अर्तीको कुरा पच्छ। यिनीहरू त्यो कहाँबाट आएको हुन्, त्यो बिष्टाको किरालाई बाहिर निकालेपछि छटपटाएर मर्छ, जसरी मर्छ नि त्यसै गरी यिनीहरू पनि छटपटाउँछन्। जब यिनीहरूलाई मान सम्मान बढी हुन्छ, अपच भएर पचाउन नसकेर के गर्ने कसो गर्ने कहाँ जाने कता जाने केही गर्न नसकेपछि अब तपाईँमाथि नै आइलाग्छ। जसले मान सम्मान दियो, जसले संरक्षण गर्यो त्यही माथि आइलाग्छ। लाज शरम यिनीहरूलाई अलिकति पनि हुँदैन, अलिकति केही पनि हुँदैन। लाज शरम त यिनीहरूले बेचेरै खाइसक्छन्। अनि तपाईँलाई फेरि के गर्छन् त? मर्नलाई बाध्य बनाउँछन्। मर्न, तपाईँलाई मार्नलाई प्लानिङ गर्छ। तपाईँलाई मार्न भन्नाले तपाईँ कसरी मर्नुहुन्छ क्या, तपाईँलाई कसरी टर्चर दिँदाखेरि चाहिँ तपाईँले प्राण फ्याल्नुहुन्छ क्या। तपाईँलाई टर्चर दिने कुनै पनि यिनीहरूले कुनै पनि बाँकी राख्दैनन् के। ससुरालाई उकासेर हुन्छ कि सासूलाई उकासेर हुन्छ कि श्रीमानलाई उकासेर हुन्छ कि छोरछोरीलाई उकासेर हुन्छ कि आमाबाउलाई उकासेर हुन्छ कि घर परिवारलाई उकासेर हुन्छ कि छरछिमेकीलाई उकासेर हुन्छ कि कसलाई उकासेर हुन्छ त? तपाईँलाई टर्चर कसले जति बढी दिन्छ त? तपाईँको आँखाभरि आँसु आँसु बनाइदिन्छन् कुकुर जस्ता मान्छेहरू। कुकुर त त्यही पनि इमान्दार हुन्छ, कुकुर त इमान्दार हुन्छ। कुकुरभन्दा पनि गए गुज्रेका क्या, बौला कुकुर जस्ता, रेबिज लागेका मान्छे जस्ता, रेबिज लागेका कुकुर जस्ता मान्छेहरूले चाहिँ गर्ने भनेको यही नै हो। कुकुरसँग पनि अलिकति सिक्नु नि केही न केही त। कुकुर पालेर बस्छन्, चुम्माचाटी गरेर बस्छन्, तर कुकुरको वफादारी सिक्दैनन्। वफादार कुकुरबाट कति वफादार छ कुकुर। कुकुरलाई गुरु बनाए त जीवन कति कहाँबाट कहाँ पुग्थ्यो। ल मान्छेलाई गुरु नबनाउनु त कुकुरलाई गुरु बनाए पनि हुन्छ नि त। कति इमान्दार हुन्छ कुकुर। आफ्नो मालिकले खाना दियोस् कि नदियोस्, आफ्नो मालिकले माया गरोस् कि नगरोस्, जेसुकै गरोस् त आफ्नो घर त छोड्दैन। कहाँ तपाईँले छोडेर आउनुभएको छ भने पनि त्यसले कति दिन लगाएर सुँग्दै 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 त्यो आफ्नो मालिकको घर पत्ता लगाएर आउँछ। मलाई यसले निकालेको थियो, मलाई यसले छोडेको थियो भन्दैन, मेरो मालिकको घर हो भन्छ। इमान्दार हुन्छ कुकुर। यस्तो मान्छेलाई के कुरा गर्नु? यस्तो मान्छेहरूको कुराले तपाईँ डिस्टर्ब किन हुनुहुन्छ क्या? नहुनुहोस्।
पूर्वजन्मका यी कुकुर जस्ता मान्छेहरू मेरा दुश्मन रहेछन्, यो जन्ममा यिनीहरूले मलाई बदला लिन आए, ठिक छ प्रभु, म यिनीहरूसँग सावधान, म चाहिँ त्यस्तो गर्दिनँ, मलाई यस्तो कुकर्ममा फस्नु छैन, म यस्तो कसैलाई केही भन्दिनँ, मेरो आफ्नो कर्म भोग्छु, म चाहिँ सुन्दर कर्म गर्छु, हे प्रभु म चाहिँ हजुरको भक्ति गर्छु र आफ्नो सत्कर्म गर्छु, यिनीहरूको यिनीहरूले नै भोग्छन् भनेर उनीहरूलाई कि त तपाईँ गर्न सक्नुहुन्छ ट्याकल गर्नुहोस्, भिड्नुहोस्, हैन, भिडेर पनि समय खर्च हुन्छ, के गर्नु, एक दिन भगवान्ले मौका दिनुहुन्छ क्या त्यो बोल्ने। तपाईँलाई जो जे बोलेका थिए नि ती मान्छेहरूसँग बोल्ने भगवान्ले एकपल्ट चाहिँ मौका दिनुहुन्छ, त्यो मौकामा चाहिँ बोल्नुपर्छ, फेरि राइट टाइम दिनुहुन्छ तिनीहरूलाई जवाफ दिने, त्यो त्यति बेला चाहिँ बोल्नुहोस्, नभए इग्नोर गरेर साइड लागेर आफ्नो काम गर्न लाग्नु। यस्ता कुकुर जस्ता मान्छेले कतिजनाको जीवन लिएका छन् हजुर, कतिजनाको मैले देखेको छु, कतिलाई तडपाएका छन्, हिजो उसलाई गरेका, हिजो गरेका गुणहरूलाई बिर्सेर कति तडपाएका छन्, कति रुवाएका छन्, कतिलाई त मर्न बाध्य बनाएका छन्, कतिको घरबार टुटाएका छन्। यस्ता स्वार्थी सेल्फिस, थोरै पैसाको लागि, थोरै केही धन सम्पत्तिको लागि, थोरै केहीको लागि यिनीहरू कति गिर्छन् क्या, कति गिर्छन् क्या। छोराछोरी त उनीहरूका पनि छन् नि त, त्यो फर्केर किन आउँदैन त, आउँछ नि त। सोच न क्या, सोच। मेरो म्याक्सिमम् भिडियोमा यस्तै छ क्या, मेरो म्याक्सिमम् भिडियोमा जति पनि कमेन्ट्सहरू पढ्छु तपाईँहरू हजुरहरू सबैलाई मैले भनेको, जस जसको पेजमा, जस जसको चाहिँ टिकटकमा मेरो फरीमा मेरो भिडियो जान्छ, सबैलाई मेरो करबद्ध प्रार्थना छ। हेर्नुहोस्, कर्मदण्ड फर्केर आउँछ, कर्मदण्ड यति निष्ठुरी छ नि, तपाईँले माफी मागेर पनि पाउनुहुन्न के। त्यसैले कसैलाई पनि प्लिज कसैको सम्पत्ति हडप्ने, कसैको सम्पत्ति खाने, कसैलाई रुवाउने, कसैलाई कष्ट दिने काम चाहिँ गर्दै नगर्नुहोला। बरु पुण्य कर्म गर्नुहोस् कि नगर्नुहोस् त्यो मतलब भएन, तर यस्ता काम चाहिँ नगर्नुहोस् क्या। कति रोएका छन् क्या मान्छेहरू, कति रोएका छन्, कति मान्छेलाई बाध्य बनाएका छन् क्या, यताबाट उता फर्किने मौका पनि दिएका छैनन् मान्छेहरूलाई, यति बाध्यता बनाइदिएका छन् मान्छेहरूले। म हजुरहरूलाई के भन्छु भने, जो पनि पीडित हुनुहुन्छ नि, पीडितहरूलाई म के भन्छु भने, हजुरहरू एकदम चुपचाप लागेर बस्ने, एक दिन दिन आउँछ, एक दिन दिन आउँछ, भगवान्को अनुकूल भएर बस्नुहोस्, प्रार्थना गर्नुहोस्, हे प्रभु मलाई यस्तोबाट निकाल्नुहोस्, हे प्रभु मलाई मद्दत गर्नुहोस्, हे प्रभु म हजुरको हुन चाहन्छु, भगवान्लाई केवल भगवान्लाई मात्रै सहन शक्ति दिनुहोस् मलाई प्रभु, हे प्रभु मलाई सहन गर्ने शक्ति दिनुहोस्, यिनीहरूको प्रहारबाट म सहन सकूँ हे प्रभु भनेर खालि भक्त प्रहलादले जस्तो हजुरहरूले प्रार्थना गर्नुहोस्। के थाहा भगवान् नरसिंह बनेर कुन दिन आउनुहुन्छ, के थाहा तपाईँको प्रार्थना सुनेर कोही न कोही पठाउनुहुन्छ, कोही न कोही एक आउँछ, विश्वास गर्नुहोस्, कोही न कोही एक आउँछ। राधा किशोरीले भन्दैछु, एक दिन आउँछ यो, म यो कुरा ग्यारेन्टी दिन्छु। यो भिडियो राख्नुहोला, जो जसले दुःख पाउनुभएको छ नि, चुपचाप सहेर भगवान्लाई पुकारा गर्नुहोस्, एक दिन भगवान् नरसिंह बनेर आउनुहुन्छ, बिल्कुल आउनुहुन्छ, विश्वास गर्नुहोला है। तर तपाईँले चाहिँ कुनै पनि खराब कर्म नगर्नुहोस्, कसैलाई पनि यसले त गर मैले पनि गर्दा के हुन्छ भनेर, ए उसले पाप गरिराखेको छ, उसले त फलिफाप भइराखेको छ नभन्नु। त्यो एकछिनको लागि हो, निभ्न आँटेको त्यो तेल सकिन लागेको बेलाको दियो जस्तै हो क्या, त्यो निभ्छ नै। कसैलाई पनि दुःख दिएर अन्याय दिएर यो ब्रह्माण्डले आजसम्म त्यसलाई सुखी बनाएको मैले त काहीँ पढेको पनि छैन, देखेको पनि छैन, कोही पनि सुखी मैले देखेको छैन। होला केही दिन सुखी होला, तर फेरि कर्म चाहिँ फर्केर आउँछ क्या। तपाईँले फेरि देख्न सक्नुहुन्छ तिनीहरू रोएको, तपाईँले रुवाउनेहरू रोएको देख्न सक्नुहुन्छ, तपाईँलाई जे जे भनेका थिए त्यो तिनीहरूलाई फर्केर आएको तपाईँले देख्न सक्नुहुन्छ। देखौँ प्रभु भनेर पनि नभन्नुहोस्, तर भगवान्ले त्यो कर्मले उनीहरूलाई हान्छ, भगवान्ले पनि केही गर्नु पर्दैन, उनीहरूको कर्मले उनीहरूलाई फेरि फर्केर आउँछ, जे दियो त्यो ब्रह्माण्डले फर्काउँछ, यो चाहिँ विश्वास गर्नुहोला। त्यसैले हजुरहरू चुपचाप सहेर बस्नुहोला। परिवारमा यस्ता अन्याय छन् भने पनि चुपचाप सहेर बस्नुहोला। कस्ता कस्ता भक्तहरू छन् सहेर बसेका छन्, भक्तमालको कथाहरूमा म सुनाउला हजुरहरूलाई अगाडिका भिडियोमा। तपाईँहरू यो सहनुहोस् क्या, सहनुहोस्, सहनु नै सहनेले एक दिन कहन पाउँछ क्या, भन्न पाउँछ। भन्न दिनुहोस् त, तपाईँले जति भन्छन् भन्न दिनुहोस् त, तपाईँले जवाफ नदिनुहोस्, केवल आफ्नो सुन्दर कर्म गर्नुहोस् र भगवान्को आश्रयमा जानुहोस्। सारा काम भगवान्ले हेर्नुहुन्छ, तपाईँको सारा जिम्मा भगवान्ले लिनुहुन्छ। तर कर्म चाहिँ फेरि बारम्बार मैले भन्छु है, कर्म चाहिँ तपाईँले पनि सुन्दर गर्नुपर्छ, अनि मात्रै भगवान् आउनुहुन्छ। नभए भगवान् पनि तपाईँले आफैले गर्न थाल्नुभयो भने भगवान्ले पनि फेरि केही मद्दत गर्नुहुन्न। भगवान्लाई छोडिदिनुहोस्, यो भगवान्को अदालतमा यो मुद्दा पेस गर्नुहोस् र छोडिदिनुहोस्। राधे राधे।